सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Hello guys, welcome to my channel जिमालबा। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज नयाँ एपिसोडमा म तपाईहरूलाई धनगढीमा बझाङ्गी समाजले आयोजना गरेको तिज कार्यक्रमको विविध कार्यक्रमहरूमा म तपाईलाई जोड्दैछु। धनगढीमा बझाङ्गी समाज छ जसले चाहिँ आज चेली बहिनीहरूलाई तिजको दर खुवाउने कार्यक्रम रहेको छ र त्यसमा विविध आफ्ना सांस्कृतिक क्रियाकलापहरू जस्तै देउडा नाचहरू हुने गर्दछन्। कतिपयलाई देउडा नाच भनेको के हो त्यो पनि थाहा नहुन सक्छ। म आज देउडा नाच पनि जानकारी दिने छु। सम्पूर्णलाई यो मेरो भिडियो हेरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी एकैछिनमा भेट्नेछौँ। ओहो, खलखली पसिना, एकदम गर्मी छ, हेर्नुहोस् त, टन्टलापुर गर्मी। म एकदम हिँड्दैछु। यहाँ माथि रहेको छ यसको अफिस, हाम्रो बझाङ्गी समाजको अफिस नै छ यहाँ माथि। त्यही भएर म यता चाहिँ हिँड्दै आएको, यतातिर हेर्दै जाउँ न कस्तो छ भनेर। त्यही हो साथीहरू, म एकछिनमा जोडिनेछु, म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउनेछु आजको गतिविधिहरू है त। हस्, thank you, thank you so much. ल यहाँ मन्दिर रहेको छ, हाम्रो गौरी शङ्कर मन्दिर भन्ने रहेछ। गौरी शङ्कर मन्दिर, यहाँ चाहिँ गौरी र शङ्कर हुनुहुन्छ। जय होस् भगवान, हे भगवान रक्षा गर भगवान, जय शम्भु कैलाश। यहाँ हनुमानजी हुनुहुन्छ, एकदम राम्रो सीताको के भन्छ छाती चिरेर राम्रो सीता, राम्रो मन्दिर छ गौरी शङ्कर मन्दिर। जय होस् भगवान, हरिओम। ल आदरणीय साथीहरू, म चाहिँ अहिले यो सुरमादेवी बझाङ्गी समाजको यो कार्यालयमा रहेको छु। यो यसको प्राङ्गण रहेको छ र आज चाहिँ सुरमादेवी बझाङ्गी समाजले तिज विशेष कार्यक्रमको आयोजना गरेको हुँदा यहाँ हेर्न सक्नुहुन्छ, अफिसको ब्यानर पनि रहेको छ। सुरमादेवी बझाङ्गी समाज धनगढी 8 रघुनगर जाली कैलाली, स्थापना 2047 7 महिना 17 गते यसको स्थापना भएको रहेछ। र अहिले चाहिँ हामी यहाँ आएका छौँ। हेर्न सक्नुहुन्छ, आज महिलाहरूलाई चाहिँ तिजको दर खाने कार्यक्रम रहेको छ। अब धेरैजसो मान्छेहरू यहाँ उपस्थित भइसकेका छन् र यहाँ पकवानहरू पनि पाकिसकेको छ, हेर्न सक्नुहुन्छ पकवान। त्यस्तै गरेर यहाँनिर दिदी चाहिँ टक्क के के पाकिरहेछ? खिर पाकिरा, छोले? ए ओके ओके ओके, ल ठिक छ।
आउन सक्छौ यहाँ?
ल भिनाजु, के छ आजको तयारी?
यो महान चाड महिलाहरूको हरितालिका लाई हामी बझाङ्गी समाजले विशेष रूपमा गर्ने भाव हुनाले भेटघाटको पनि कार्यक्रम भयो। तिज पनि भाव हुनाले हरेक बझाङ्गी दिदीबहिनी तथा चेलीबहिनी, दिदीबहिनी, आमा बहिनीहरू सब जो छन् सबैलाई हामीले 200, लगभग 200 जना जतिलाई हामीले निमन्त्रणा गरेका छौँ। आउन् भन्ने हाम्रो चाहना छ। र उहाँहरूलाई हामीले अब मासु बनाउने त हाम्रो चाहना थियो होइन, तर हाम्रा उपाध्यक्ष, पूर्व उपाध्यक्षज्यूको आमाको देहान्त भयो हुनाले उहाँलाई पनि हामीले विचार गरेर हामीले चाहिँ यो शुद्ध खाना, त्यही शुद्ध खानालाई हामीले अहिले खिर, अचार, तरकारी, पूरी, छोले आयोजना गरेका छौँ।
ए ए त्यही भएर हो।
र अझै पनि हामीले हाम्रा सम्पूर्ण बझाङ्गी दिदीबहिनी तथा आमाहरूलाई आउनुहोस् भन्ने निमन्त्रणा पनि गर्दछौँ।
ए हस्, धन्यवाद।
र यसलाई चाहिँ भव्य रूपले चाहिँ मनाउनु हामी मिलेर मनाउनु।
ल
अध्यक्ष सुरमादेवी बझाङ्गी समाजको
ए अध्यक्षज्यू, हजुरको परिचय सहित आजको कार्यक्रमको बारेमा केही भनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम जनकबहादुर सिंह, जन्मथलो बझाङ र अहिलेको कर्मथलो यही धनगढी। आज हाम्रा हिन्दू महिलाहरूको महान पर्व तिज, हरितालिका तिजको उपलक्ष्यमा महिला दिदीबहिनीहरूलाई भेट गराउँ, महिला दिदीबहिनीहरूलाई एक आपसमा आफ्ना मनका भावनाहरू बाँडौँ, हाम्रो देउडाको संस्कृतिलाई जोगाउँ, हाम्रो परम्परागत यो पुरा हाम्रो पार्वतीले होइन शिव पाउँ भनेर एउटा गर्नुभएको व्रत होइन, त्यही स्वरूप परम्परा अन्तर्गत मनाउँदै आएको यो पर्वलाई हामीले संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले बझाङ्गी दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई विशेष गरेर आज बृहत तिज मिलन तथा यो दर खाने कार्यक्रम राखेका छौँ। धन्यवाद भाइ है त, धेरै खुसी लाग्यो।
हस्, धन्यवाद, धन्यवाद हजुर। हस् हस्, धन्यवाद।
ल।
ल साथीहरू, म चाहिँ यसो देखाउँदैछु तपाईँहरूलाई कता कता के छ। यसको अफिस पनि म देखाउन चाहन्छु। यहाँ टक्क सभा हल रहेको छ। यो चाहिँ हाम्रो मिटिङ हल रहेको छ। यता चाहिँ टक्क मिटिङ हल, यो चाहिँ सभा हल रहेको छ। अनि यो दुई तले भवनमा माथिपट्टि के छ भन्ने कुरा हेर्छु है, माथिपट्टि पनि भिजिट गराउँछु। हाम्रो यो सुरमा देवी बझाङ समाजको अफिस छ। के यहाँ बस्ने बना हो र? हो, ए अफिस होइन माथि? ल, सबै तयारी हुँदैछ। जे होस् अब सम्पूर्ण तयारी गरिरहेछन् दाजुभाइहरू, राम्रो छ। चेयर व्यवस्थापन हुँदैछ।
कैकी हो सुनाउनु हुने नै भनिकन कैकी हो सुनाउनु।
दोबासीले खन्या तलको तोल्यानी गडो। दोबासीले खन्या तलको तोल्यानी गडो। दोबासीले खन्या। दोबासीले खन्या तलको तोल्यानी गडो। दोबासीले खन्या।
दोबासीले खन्या तलको तोल्यानी गडो। दोबासीले खन्या।
हजुर भन्या अरू घर बाइका हजुर
हजुर खाना भन्या अरू घर बाइका हजुर खाना भन्या।
ए बजार बासना दिए फुल फुल्याका जाया।
फुल फुल्याका जाया बजार बासना दिए फुल फुल्याका जाया।
फुल फुल्याका जाया बजार बासना झरे फुल फुल्याका जाया।
फुल फुल्याका जाया बजार बासना झरे फुल फुल्याका जाया।
ए बोलाया जाया बजार बासना झरे फुल फुल्याका जाया।
राखी राख्या माया बोलाया कि आउनै रया।
राखी राख्या माया बोलाया कि आउनै रया। राखी राख्या माया।
राखी राख्या माया
बेलबुढी बेला तवाइया दुईटा खर्क छाया।
सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस सुरमादेवी समाजको तर्फबाट हार्दिक नमस्कार र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। विशेष गरेर महिलाहरूको महान पर्व हरितालिका तिजको अवसरमा यस समाजद्वारा आयोजित तिज विशेष कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम हाम्रो हुन गइरहेको छ। यसै गरी हाम्रा आजका यस कार्यक्रमलाई हाम्रो युट्युबमा च्यानल मार्फत चाहिँ प्रत्यक्ष हाम्रो प्रसारण गरिदिनुहुन्छ। उहाँ चाहिँ युट्युबमा चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो अरुण कुमार थापाजी हुनुहुन्छ, उहाँलाई पनि म अरुण कुमार रोकाजी हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यस समाजका सहसचिव तथा यस कार्यक्रमका संयोजक श्री सुलोचना कठाईजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ हामीले यो समाजले अहिलेसम्म विभिन्न यस्ता विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ आयोजना गर्दै र अन्य सङ्घ संस्थाहरूले आमन्त्रित गरेका यस्ता साहित्यिक कार्यक्रमहरू भयो, सांस्कृतिक कार्यक्रमहरूमा पनि सहभागी हुँदै आफ्नो दक्षता क्षमता पुगे अनुसारले हामीले अहिलेसम्मका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै आएको अवगत गराउन चाहन्छु। साथै हाम्रा स्थानीय सांस्कृतिक धर्म रीतिरिवाज चाडपर्व जस्तै हामीले दसैँ मिलनका कुराहरू, बिसौँ मिलनका कुराहरू भयो हैन, देउसी भैलो भुवा चाड यस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका र यो तिज मिलन कार्यक्रम चाहिँ अहिले हाम्रो सुरुवातको अवस्था पहिलो कार्यक्रम भएको हुनाले हामीले दिदीबहिनीहरूमा एक अर्काप्रति सम्बन्ध स्थापना होस्, माया प्रेम र सहानुभूति सबैमा सहभागिता कायम होस्, समन्वय कायम होस् भन्नका लागि हामीले यो कार्यक्रमलाई सामान्य रूपले आयोजना गरेका हौँ।
आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि तथा सुदूरपश्चिम प्रदेशका हाम्रा पूर्व सभामुख आदरणीय अर्जुन बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुर्मादेवी बझाङ्गी समाजद्वारा आयोजित तिज मिलन तथा दर खाने कार्यक्रम उद्घाटन समारोहका अध्यक्षज्यू, म सर्वप्रथम हामी हिन्दूहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै स्वस्थ रहौँ यही कामना गर्न चाहन्छु। खास गरेर यो बझाङ्गी समाजले अहिले सरस्वती हेर्दा बझाङ जिल्लाको हरेक भूगोलबाट हरेक गाउँ बस्तीबाट तराईतर्फ बसाइसराई गर्ने अथवा विभिन्न कामको चाहिने रूपमा तराईमा बस्ने एउटा ठुलो प्रभाव फैलिएको छ, आएको छ। त्यसैले यो बझाङ्गी समाजले हिजो 5-7 जना व्यक्तिहरू के हुँदाखेरि स्थापना गरेको यो बझाङ्गी समाजले धेरै राम्रा कामहरू सामाजिक सेवाहरू गर्दै आएको र अहिले हरेक बझाङका हरेक भूगोलबाट जनसङ्ख्या प्रशस्त भएको हुनाले अहिले हामीलाई लाग्छ हामी बझाङका हरेक कुना कुनाबाट यहाँ उपस्थित भएका केही साथीहरू सरिक हुने, उपस्थित हुने र हामी एकअर्काको माया प्रेम साटासाट गर्ने, आफ्ना दुःख सुखका कुराहरू भइपरि हुने कामहरू एकअर्कालाई सहयोग गर्ने काम गरेका छौँ। र यस वर्ष बझाङ्गी समाजले यो हरितालिका तिजको उपलक्ष्यमा धेरै महिला दिदीबहिनीहरूलाई यहाँ उपस्थित गराएको छ। साथै मलाई लाग्छ तपाईँहरू कतिपय महिला दिदीबहिनीहरू त पहिलोपटक यो बझाङ्गी समाजको आफ्नै भवन हो, यो 2-3 चाहिने कट्टाको जग्गा पनि छ, आफ्नै भवन छ, 3-3 चाहिने भवन पनि छ, सारा व्यवस्थित छ। यहाँलाई जानकारी होस् कि यहाँ हामीले सबै सामग्रीहरू फर्निचरदेखि लिएर भूवर्षमा चाहिने तरबार घाँसदेखि लिएर अनि बाजागाजा देखि लिएर मादलदेखि लिएर जमाउ आदि इत्यादिको व्यवस्था पनि भएको छ।
आज यस सुर्मादेवी समाज बझाङको आयोजनामा तिज मिलन कार्यक्रमका सभा अध्यक्ष महोदय र कलाकार मित्रहरूमा स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार। आज खास तिज मिलन कार्यक्रमको मेन उद्देश्य रमाइलो गर्ने हुन्छ, त्यसैले हामीले यो कार्यक्रमलाई छोटो रूपमा गरेर समापन गर्ने र अनि खाने, रमाइलो गर्ने, नाच्ने, कला प्रदर्शन गर्ने उद्देश्यले हामी अगाडि बढ्न खोजिरहेका छौँ। जस अन्तर्गत म दुई शब्द मात्रै छोटो बोल्छु। अब खास गरी हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति सहित सम्पन्न देश हो। कहिले जातको रूपमा, कहिले धर्मको रूपमा विभिन्न खालका मतलब पर्वहरू भइरहेको हुन्छ। तर सबैभन्दा एउटा महान सबै जातिलाई समेटेको हरितालिका तिज नेपाली नारीहरूको, नेपाली महिलाहरूको प्यारो पर्व, आफ्नो पर्व हरितालिका तिज भनेर जो हामी सबैले हर्ष उल्लासका साथ मनाउँदै आएका छौँ र मानिरहेका छौँ। यो धर्मसँग, संस्कृतिसँग जोडिएको छ। त्यसैले यो हरितालिका तिजको अवसरमा, पावन अवसरमा यहाँ उपस्थित सम्पूर्णलाई म यस्तै हरितालिका तिज जस्तै सधैँभरि हाम्रो जीवन रङ्गीन ढङ्गले चलिराखोस्, सुख शान्ति समृद्धि हाम्रो जीवनमा थप आइराखोस् भन्ने सबैमा सम्पूर्ण म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
देउडा खेली राम देखाउन्या, जान्नेलाई नचाउन्या, समाजको उद्देश्य हजुर संस्कृति बचाउने। हाम्रो मायालाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मेरा प्यारा आमा, दिदी, बहिनी, दाजुभाइहरूलाई म मेरो आफ्नो तर्फबाट पनि यो महिलाहरूको महान पर्व तिजको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
धीरे धीरे माया मारा भरिला, धीरे धीरे माया मारा भरिला, दैला मानी काकरीका बिरुवा, दैला मानी काकरीका बिरुवा, खोजेर हेर्दा बराबरीला, खोजेर हेर्दा बराबरीला। माटो कुरा सबै थियो मायालाई, अरू कुरा सबै थियो मायालाई, मायाले पाइन जोराभरिलाई, मायाले पाइन जोराभरिलाई। म त सासु हुन्छ।
ल यहाँ पाक्दैछ हाम्रो परिकारहरू। यहाँ हाम्रो दाइले, कालीगढ दाइले चाहिँ पकाउँदै हुनुहुन्छ। के के पाके दाइ आज?
आज खिर पाक्यो, अनि छोले पाक्यो, अब यो अचार र पुरी भात चाहिँ बाँकी छ।
हजुर। ए अचार र पुरी बाँकी छ। भनेपछि खिर, छोले, अचार र पुरी आजको विशेष परिकार यति नै हो होइन? ल भेजिटेरियन परिकार रहेछ। ल ठिक छ। ए यहाँ छोले रेडी भइसकेको रहेछ नि होइन? छोले हो दिदी? हो हो। खै यस्तो गर्नुहोस् त, माथिबाट तर्र गर्नु न। ओ हो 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 हो, लबाबदार छोले बनाएको छ, लबाबदार। ल ठिक छ, ठिक छ। अहिले हामीसँग 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 4 का अहिलेका वडाध्यक्ष हुनुहुन्छ अमर बहादुर थापाजी। उहाँसँग छोटो तिजको शुभकामना, अहिले तिजको समय चलिरहेकाले तिजको शुभकामनाको सन्देश दिइदिनु हुन हामी अनुरोध गर्न चाहन्छु। अमराजी, कृपया आफ्नो परिचयसहित शुभकामना दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार। सर्वप्रथम त तपाईँको यो च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यो धनगढीको चर्को घाममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा पनि धन्यवाद छ। तर मेरो नाम अमराज थापा, तर छोटकरीमा अमरबहादुर थापा भन्छन्। तर मेरो 26 पाथिभेरा वडा नम्बर 4 को म वडा अध्यक्ष। हाल म अहिले यो जुगेडामा बस्न आएको छु, तर केही दिनको लागि हो। म अब 2-4 दिनपछि फर्केर जाँदैछु सर।
हजुर, यो महिलाको तिजलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अथवा के सन्देश दिन चाहनुहुन्छ वडा अध्यक्षज्यू?
धन्यवाद हजुरलाई। म यो तिजको भन्दा पनि मलाई गौरव के लागेको छ भने यो धनगढीको एरियामा सर्वप्रथम त म त्यो खातीजीलाई 3 कट्टा जग्गा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने बझाङ्गी समाज पुरै बझाङ्गीलाई अन्य गरेर उहाँले 3 कट्टा जग्गा दिनुभएको छ। त्यसमाथि भवन लाउने दाता, भवन लाउने र चन्दा दिने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तिजको अवसरमा मलाई बोल्न पाएकोमा म साह्रै खुसी छु र मेरो दिदी बहिनी दाजुभाइले यो सहयोग पनि गर्नुभएको होला। र यो तिज भन्ने कुरा अहिले भर्खरै हामीमा त यो 70देखि र 71देखि लगभग सुरु भएको हो। त्योभन्दा पहिला हामी कहाँ यो तिज भन्ने कुरा थिएन। तर यसको कहानी भन्ने हो भने यसको तलबाट लिने हो भने धेरै छ। र यो धनगढीमा जो दिदीबहिनीहरूले यो तिज बनाउँदै जानुभएको छ, म धेरै खुसी छु। तर थोरै के मलाई अलिकति महसुस, अलि अप्ठ्यारो महसुस के भयो भने हामी बझाङ्गी हौँ। बझाङमा युवाहरू, युवतीहरू, महिलाहरू कुनै वडामा छैन। हेर्नुहोस्, किनभने मेरो वडाकै कुरा गरौँ म, मेरो वडामा वर्ष दिनमा बच्चा पाउने महिला वडाभित्रबाट 2 जना मात्रै वर्ष दिनमा। र परदेश यो जो खाडी मुलुकमा र यो धनगढीबाट जन्मदर्ता गर्नलाई लागि त उतै जानुपर्छ। किन यताबाट 40 जनाले एक सालमा 40 जनाले इन्डियाबाट र धनगढीबाट दर्ता गर्नुभएको छ जन्मदर्ता बच्चाको। तर मेरो वडाको त्यहाँभित्र 2 जना मात्रै बच्चा पाएको छ भने यो चाहिँ दुःख लागेको छ। किनभने चाहिँ जग्गा चाहिँ जमिन चाहिँ बाँझो राख्नु भएको छ। तर यो दसैँको अरे यो तिजको दरको यो अवसरमा यो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाइ यो जोडिनु भएकोमा। हस्,
हजुरको यो च्यानललाई पनि धन्यवाद।
ल आफ्नो परिचय सहित तिजको शुभकामना दिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
मेरो घर दुर्गाथली गाउँपालिका बझाङ वडा नम्बर 5। हाल म धनगढी कैलाली उत्तर भेटी वडा नम्बर 4 मा बस्छु। हामी चाहिँ यहाँ जति पनि कैलालीमा बसोबास गर्ने बझाङ्गी समाज छ, त्यसले चाहिँ दर खुवाउने कार्यक्रम गरेको हो। वर्ष दिनमा आउने तिजको सम्पूर्ण दिदीबहिनीहरूमा शुभकामना दिँदै म पनि यता दर खान र नाच्न आएको यता।
हस्, धन्यवाद। दिदी, प्रसाद कस्तो छ?
बढिया छ है, धेरै राम्रो छ।
राम्रो छ? ल, तिजको हार्दिक शुभकामना छ है तपाईँलाई।
धन्यवाद छ।
के भयो, कम परेर? ल, यहाँ खानाको प्रसादको परिकारहरू छ, सबै यहाँ हालिराख्नु। लिनुभयो हजुर? मैले उहाँले त चिन्छ, मैले अघि फोन गरेँ। ल, खानुहोस्। यो उसमा छ, भिडियोमा भइरहेछ। ल, यहाँ दिदीहरू चाहिँ सबै तिजको दर खाँदै हुनुहुन्छ। कस्तो छ, मिठो छ परिकार? खानुभयो?
हजुर, मिठो छ।
यहाँ पोखिहाल्यो, पोखिहाल्यो, यो प्लेटै पातलो छ है।
हजुर।
ल, तिजको शुभकामना छ तपाईँहरूलाई। हजुर, कसलाई देखाउनु?
धन्यवाद।
मिठो छ है?
हाम्रा समितिहरूलाई।
ल, मिठो छ?
मिठो छ हजुर, बझाङ्गी समाजलाई धन्यवाद।
ल, ल सबै दिदीबहिनीहरू चाहिँ यहाँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ, सबै लाइनमा यसो लागिराख्नु भएको छ। यहाँ देउडा पनि गाउँदै हुनुहुन्छ सँगसँगै।
माया जल्लै छाया बझाङ्गी समाज
देउडा गायक।
खाना आइगया।
सरकारी।
एउटा खेल्लाई गया पछि।
यसलाई देउडा। यसलाई देउडा। यसलाई देउडा।